हजारौं सपनाहरू यो नदीसँगै बग्छन् र हजारौं यादहरू यो पुलमा आएर जोडिन्छन् र हजारौं मान्छे आउँछन् र हजारौं जान्छन्। कोही पहिले डेट गर्दै रमाउँछन् त कोही पवित्र दर्शन गर्दै। जिन्दगी सधैँ एउटै रुटिनमा कहाँ चल्छ त? कहिलेकाहीँ रिफ्रेसमेन्ट पनि चाहिन्छ। आफ्नो चियाको कप समात्नुहोस् अनि 5 मिनट मेरो लागि दिनुहोस्। हुने होइन त रिफ्रेस त्यसो भए? किनकि आज म आएको छु पूर्वी झापामा रहेको कन्काई माईधारतर्फ। स्वागत छ तपाईहरूलाई मेरो पाइलाको नयाँ एपिसोडमा। म अहिले माईधारको पश्चिम किनारतर्फ आइपुगेको छु, जहाँ नदीको आवाज प्रष्ट सुन्न सकिन्छ। आउनुहोस्, जय कन्काई माई भन्दै केही बेर सबै तनाव बिर्सँदै मनलाई शुद्ध बनाउँदै मेरा पाइलासँगै यो पवित्र कन्काई धाम मन्दिर दर्शन गर्नतिर लागौँ। हामी दिनभर कति धेरै दौडधुप गर्छौँ अनि स्ट्रेसमा पनि हुन्छौँ, तर जब मन्दिरको गेटभित्र प्रवेश गर्छौँ नि, अचानकै पोजिटिभ एनर्जी फिल हुन्छ। त्यसैले होला हामी जतिसुकै मोडर्न भए पनि मनको शान्तिको लागि चाहिँ भगवान्कै रहेकै ठाउँमा आउन पर्ने रहेछ कि। मन्दिरभित्रको आँगनको कथा अझ बेग्लै छ। घन्टीको ध्वनि, हावाले हल्लाइएका पिपलका पातहरू, माइकमा बजेका मन्त्रहरू, अगरबत्ती तथा कपुरका सुगन्धहरूले नि मेरो अनुहारमा आएको उज्यालो छ नि, त्यो कुनै बनावटी होइन, यो त मलाई भित्रैदेखिबाट आएको सन्तुष्टि हो। निधारमा लगाएको रातो टीका, हातमा प्रसाद अनि आशीर्वाद माग्दै मन्दिर परिक्रमा गरी बाहिर निस्कँदा म एउटा मिठो अनुभव लिएर निस्किएको छु। भगवानको दर्शन गरी आशीर्वाद लिएर अब म लाग्दैछु माई खोलाको किनारतिर। म जस्तै खोला देख्ने बित्तिकै बच्चा जस्तै रमाउने को को हुनुहुन्छ त? खोलाको तीरमा बसी हातमा एक कप चिया लिएर सिपसिप गर्दै बगिरहेको पानीको कलकल आवाज सुन्दै बस्न पाउँदा एकदमै आनन्द फिल हुन्छ। महँगा होटल र रेस्टुरेन्टको मजाभन्दा यो खोलाको किनारमा बसेर चिया पिउनुको मजा नै बेग्लै। यो अनुभव लिन एकचोटि तपाईँहरू पनि समय निकाल्नु होला है त। पानी र खोला देखेपछि त मलाई के हुन्छ के, समय त कति छिटो जान्छ पत्तै पाइनँ। त्यो भएर अब म लाग्दैछु कन्काई माईको पूर्वी भागतर्फ। तपाईँहरूलाई थाहा छ कि छैन, कन्काई माई पुल चाहिँ नेपालको एउटा लामो पुल मध्येको एक हो। यहाँ माघे सङ्क्रान्तिमा लाग्ने मेला यति विशाल हुन्छ कि पुरै नेपाल नै यहाँ ओर्लिएको आभास हुन्छ। अनि नजिकै रहेको सुन्दर दोमुखा घुम्न पनि नछुटाउनु होला है त। अहिले म ठ्याक्कै यो भव्य कोटीहोम गेटभित्र प्रवेश गर्न लाग्दैछु। साँच्ची नै यो गेटभित्र प्रवेश गर्न साथ बेग्लै संसारमा आएको जस्तो फिल भइरहेछ। ल हेर्नुहोस् त यहाँको नजारा, कस्तो धेरै ग्रिनरी छ, प्लान्टिङहरू गरेको छ, गार्डनिङ पनि एकदमै राम्रो तरिकाले गरेको छ। हामी जाँदै गर्दाखेरि पानी लगाउँदै हुनुहुन्थ्यो एकजना दाइले। एकदमै सफा छ गार्डन पनि, बसिरहँ जस्तो एकदमै सुकुनवाला भाइब आउँछ के यो मन्दिर छिर्ने बित्तिकै। यता आउनुको मेन उद्देश्य भनेको चाहिँ हाम्रो यहाँ मन्दिर स्थापना गरेको छ, मन्दिर दर्शन गर्नको लागि आएको। मन्दिर दर्शन पनि हुने अनि आनन्दको भ्यू इन्जोय गर्न पनि पाइने, बच्चा बच्चीहरू पनि खुसी, हामी पनि खुसी, कति रमाइलो। यहाँको मुख्य आकर्षक भनेकै यो देखिएको ऐतिहासिक कोटीहोम मन्दिर हो र यहाँ बालिरहने अखण्ड दीप। यताको गार्डन एकदमै हरियाल र वेल मेन्टेन गरिएकोले होला सुकुनवाला भाइब आउने के। मन्दिर दर्शन पनि हुने, छोराछोरीलाई पार्क घुमाए जस्तै पनि हुने। एकै ठाउँमा आध्यात्मिक शान्ति र पारिवारिक खुसी दुवै भेटिन्छ। मन्दिर कति भव्य छ। मानिसहरू कन्काई नदीमा स्नान गरेर कन्केश्वर महादेवको दर्शन गर्दा आफ्नो इच्छा चाहना पुरा हुने विश्वास राख्ने गर्दछन्। अहिलेको समयमा यो ठाउँ युवा पुस्ताको लागि सेल्फी खिच्ने, रिल्स तथा ब्लगिङ बनाउने मुख्य केन्द्रको रूपमा चर्चित हुँदै गइरहेको छ। साथसाथै यहाँ विवाह, व्रतबन्ध र अन्य शुभ कार्यहरू पनि गर्न मानिसहरूको उत्तिकै भिड लाग्ने गर्दछ। चारैतिर हरियाली, बगैँचा, सफा बाटो, बस्न बेन्चहरू, फ्री वाइफाई, सबै कुरा यति व्यवस्थित छ कि मन नै लोभिन्छ। यहाँ प्राय आउँदा म देख्छु धेरै बुढापाकाहरू गफ गर्दै बसिराख्नु भएको हुन्छ। सबैलाई शान्ति जो चाहिएको छ, जुन यहाँको वातावरणमा भरपुर छ। यहाँ चाहिँ विभिन्न थर, जाति र गोत्रका मानिसहरूले आफ्नो आफ्नो कुलदेवताको मन्दिरहरू बनाउनु भएको छ। यस्तो सुन्दर र शान्त ठाउँमा पाइला टेकेर मनमा छुट्टै आनन्द उठाउने होइन त? छिट्टै आउनुहोला हजुरहरू पनि। ल है त, हामी छिट्टै अर्को नयाँ एपिसोड लिएर आउने नै छौँ। तबसम्म स्वस्थ रहनुहोला, मस्त रहनुहोला। Thank you.